राष्ट्रिय युवा सङ्घ नेपालको इतिहासमा हामीले गरेका भूमिकाहरू, योगदानहरू र ओपडीमा हाम्रो कन्ट्रिब्युसन र यो सङ्गठनको ओपडीमा रहेको स्ट्रेन्थ ऐतिहासिक छ। हाम्रो बेग्लै परिचय छ, पहिचान छ र त्यो राष्ट्रिय युवा सङ्घ नेपाल हाम्रो सङ्गठनले बनाउन सफल भएको छ। जब जसलाई पनि हामीले ओपडी मार्फत वर्ल्ड वाइड अगाडि बढाउन सक्यौँ भने यसको योगदान चाहिँ पार्टीको गन्तव्य पनि संसारभरि दिन सक्ने एकमात्र फोरम हो यो ओपडी। त्यसलाई सदुपयोग गर्न सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु, अपेक्षा राखेको छु। त्यसमा सङ्गठनले पूर्ण रूपले विदेशी विभाग मार्फत ओपडी र ओपडी प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टलाई हामीले पूर्ण सहयोग गर्नेछौँ।
यो जिम्मेवारी एकदमै महत्त्वपूर्ण छ। यसले हाम्रो पार्टीको एजेन्डा, हाम्रो सङ्गठनको एजेन्डा, हाम्रो देशको पिपल टु पिपल पिसको एजेन्डालाई समेटेको छ। आगामी दिनहरूमा राष्ट्रिय युवा सङ्घ नेपालको विदेश विभाग लगायत सिङ्गो कमिटीसँग सहकार्य गरी अगाडि बढ्ने नै छौँ, सरसल्लाह हामी गर्ने नै छौँ र आगामी एजेन्डाहरू हामीले बनाउने नै छौँ। आगामी दिनमा हामीले सस्टेनेबल डेभलपमेन्ट गोलको अन्तर्गतमै पर्ने गरी क्लाइमेट, जुन चाहिँ अहिलेको हाम्रो प्राथमिकतामा राख्नुपर्छ यो एजेन्डालाई, जुन चाहिँ क्लाइमेट चेन्ज भइरहेको छ, हाम्रो हिमालहरू पग्लिरहेको छ, कार्बन एमिट धेरै भइरहेछ र।